नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट र राम्रो बनाउनु पर्ने बताउनु भएको छ। मंगलबारको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थ समितिको बैठकमा आज भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भएको थियो। सोही बारेमा अर्थमन्त्री पौडेलले विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट, सकेसम्म राम्रो बनाउनु पर्ने र अर्कोतिर छिटो भन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले छिटो र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तादात्म्यता कायम गरिकन समितिले यो विधेयकलाई अगाडि बढाइरहेको भन्दै खुसी व्यक्त गर्नुभयो।
हामीलाई दुईटा चिज सँगै गर्नु छ। एकातिर विधेयकलाई सकेसम्म सङ्गतिपूर्ण, सकेसम्म सम्पुष्ट गर्नुपर्ने, यसलाई सकेसम्म राम्रो बनाउनु पर्ने एकातिर छ भने अर्कोतर्फ छिटोभन्दा छिटो यसलाई टुङ्गोमा पुर्याउनु पर्ने पनि आवश्यकता छ। यो छिटो गर्नुपर्ने आवश्यकता र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तादात्म्यता कायम गरिकन समितिले यो विधेयकलाई जसरी अगाडि बढाएको छ त्यसका निम्ति म खुसी व्यक्त गर्न चाहन्छु। अब यो प्रस्तुत विधेयकका बाँकी दफाहरूमा पनि तदनुकूल नै छलफल हुँदै जानेछ र शीघ्रातिशीघ्र समिति एउटा निष्कर्षमा पुग्नेछ भन्ने।
अर्थ समितिमा केही दिन यता भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र स्थापनाका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले भिलेनको रूपमा सहयोग गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरूले गणतन्त्रको निम्ति आधार तयार पारेको र तत्कालीन राजा शाहले भिलेनको रूपमा भूमिका खेल्नु भएको टिप्पणी गर्नुभयो। उहाँले पूर्व राजा शाहले मूर्खता मार्फत पनि आफूहरूलाई सहयोग गरेको बताउनुभयो। सात राजनीतिक दलहरूमाथि धोका नदिएको भए राजतन्त्र अझै केही वर्ष टिक्ने जिकिर उहाँको छ। नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, अझ सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढाउन नयाँ संकल्पको आधार पूर्व राजा शाहले तयार पार्नु भएको बताउनुभयो।
गणतन्त्रको निम्ति आधार तयार पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ, भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ।
अध्यक्ष दाहालले उत्पीडित वर्ग समुदायमा चेतना विस्तार भइरहेको बताउनुभयो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजीपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। मंगलबार बिहान गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्णमणि दुवाडीले प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सोमबार बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले थापालाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। नियुक्तिसँगै थापा नेपाल प्रहरीको 31औं आइजीपी बन्नु भएको छ। दर्जानी चिन्ह ग्रहण गरेपछि बोल्दै महानिरीक्षक थापाले आफूले पहुँचको नभई पद्धतिको थिति बसाल्न प्रयत्न गर्ने बताउनुभयो। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा अमन चयन र कानूनी राज्यको प्रत्याभूति दिलाउन आफूले पहल गर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै गृह सचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीको श्रीवृद्धि गराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चयन कायम गरी सुखी नेपाली र समृद्ध नेपालको लक्ष्यका लागि काम गर्न आग्रह गर्नुभयो। उहाँले आफ्नो जिम्मेवारीलाई निष्ठापूर्वक इमान्दारिताका साथ पूरा गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
यस अवसरमा म मेरा स्वर्गीय माता पितालाई स्मरण गर्दै मेरो दुःख सुखमा साथ दिने मेरी जीवन सङ्गिनी, छोराछोरीहरू तथा परिवारजनप्रति हार्दिक आभार समेत पनि व्यक्त गर्न चाहन्छु। मलाई महानिरीक्षक दर्जासम्मको यात्रा तय गर्ने क्रममा साथ, सहयोग, हौसला दिई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने अग्रज प्रहरी महानिरीक्षकज्यूहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार समेत व्यक्त गर्दछु। हाम्रा श्रद्धेय अग्रजहरूको त्याग, समर्पण र शौर्यलाई मन मस्तिष्कमा सदा जीवित राख्दै उहाँहरूको प्रयास र परिश्रमले आजको स्वरूपमा आइपुग्न सफल यस गौरवशाली प्रहरी सङ्गठनको हित, उन्नति र श्रीवृद्धिका लागि दृढताका साथ समर्पण रहने प्रतिबद्धता समेत म यस समारोहमा व्यक्त गर्न समेत चाहन्छु। नेपालको संविधानको मर्म अनुरूप सङ्घीय स्वरूप मार्फत कानुन कार्यान्वयन, विधिको शासन र मानव अधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरणद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ र रहिरहनेछ र यसलाई गतिशील बनाउनका लागि मेरो नेतृत्वदायी भूमिका रहने कुरा पनि यहाँ म जाहेर गर्न चाहन्छु। राज्यको अभिन्न अङ्ग नागरिकका हरेक दुःख र पीडाको प्रथम र प्रत्यक्ष साक्षी नेपाल सरकारको सर्वाधिक पहुँच र विस्तार भएको देशभर कम्तीमा पनि 2600 भन्दा बढी धेरै प्रहरी एकाइहरू मार्फत सेवा प्रवाह गर्दै राज्यको प्रथम अनुभूति दिलाउने नेपाल प्रहरी सङ्गठनको व्यावसायिकता, सक्षमता अभिवृद्धि मार्फत लोक कल्याणकारी राज्यले निर्देशन गरेका लक्ष्यहरूको प्राप्तिका मार्गहरू सहज हुने र यसले अन्ततोगत्वा आम नागरिकमा राज्यप्रतिको भरोसा र विश्वासका थप प्रगाढ वृद्धि हुनेछ भन्ने मेरो अनुभव र बुझाइरहेको छ। नागरिकका हरेक दुःख र पीडामा राज्यको दर्बिलो प्रतिनिधि र आड भएर उभिने नेपाल प्रहरीको क्षमता अभिवृद्धि, यसमा आबद्ध सदस्यहरूको न्यूनतम मानवीय आवश्यकता र स्रोत साधनहरूको उपलब्धता, वृत्ति विकासका अवसरहरूको पहुँचमा निष्पक्षता, साङ्गठनिक सुदृढीकरणका मार्ग हुन्। नेपाल प्रहरीले पहिचान गरेका यी समस्याहरूको निराकरणतर्फ मार्ग प्रशस्त गर्न नेपाल सरकार गृह मन्त्रालय।
उहाँले शान्ति सुरक्षा र सुव्यवस्थाको विषय देखिने विषय मात्रै नभई अनुभूत गर्ने विषय भएकाले आम नागरिकले अनुभूति गर्ने गरी शान्ति सुव्यवस्था कायम गर्नु सबैको कर्तव्य भएको बताउनुभयो। आम नागरिकका अपेक्षा पूरा गर्न सरकार क्रियाशील रहेको बताउनुभयो। उहाँले सरकारप्रति नकारात्मक धारणा आइरहेको अवस्थामा सुरक्षा चुनौती पनि थपिरहेको बताउनुभयो। सडक दुर्घटना न्यूनीकरण, लागु पदार्थ दुर्व्यसनका घटना न्यूनीकरण गर्न साइबर अपराधका घटनाहरूको न्यूनीकरण आवश्यक रहेको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले भूमि बैंक बनाउने प्रक्रिया पुनः सुरु गर्न लागेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भूमि बैंक बनाउने कुरा विगतमा पनि आएको तर विरोध भएपछि रोकिएको भन्दै अहिलेको सरकारले पुनः भूमि बैंक बनाउने प्रक्रियाका लागि छलफल सुरु गरेको बताउनुभयो। उहाँले राम्रो काम गर्दा विरोध सुरु हुने गरेको भन्दै विरोधका लागि विरोध नगर्न आग्रह गर्नुभयो। उहाँले भूमि सम्बन्धी अध्यादेश, भूमि सम्बन्धी समस्याहरू समाधानका लागि छोटो बाटोबाट समस्या समाधान गर्न भूमि सम्बन्धी अध्यादेश ल्याएको भए पनि अब ऐन नै ल्याउने तयारी गरेको बताउनुभयो।
मैले यो अहिलेको अध्यादेश ल्याएपछि पटक पटक विभिन्न फर्ममा बोलेको छु। अध्यादेश गहिराईमा गएर हेरियोस्, नबुझे बहस गर्न म तयार छु, मन्त्रीको हैसियतले मैले पटक पटक भनेको छु। हामी एकातिर समस्याको हल गर्ने पनि भनेका छौँ, अर्कोतिर समस्या हल गर्न सरकारले खोजेको छ कि छैन भनेर बुझ्ने र त्यहाँ खोजेको रहेछ भने त्यसलाई प्रेरणा दिएर अगाडि बढाउने कुराहरूमा कतिको ध्यान दिएछौँ भन्ने कुराहरू पनि हो। अब यो तपाईँले भनेको लामो समयसम्मको बसोबासीलाई के गर्ने भन्ने प्रश्न कहाँ गएर जोडिन्छ भने फेरि यो पनि कानुनमै जोडिन्छ, कानुनमै जोडिन्छ। त्यसो भएर मैले अहिले भन्छु, भन्ने र गर्नेमा फरक छ। त्यस कारण कति भन्छौँ कति गर्छौँ त्यहाँनिर बल्ल हेर्ने र मूल्याङ्कन गर्ने कुरो। यसमा चाहिँ हामी सबैले ध्यान दियौँ। सरकारले दुईटा पाटोबाट जान्छ, हामी छोटो बाटो जाने गरी यो ल्याएका थियौँ, हामी ऐन बनाउन पनि तयारी गरेका छौँ र एउटा नयाँ ऐनै बनाएर ल्याउने सम्माननीय प्रधानमन्त्रीले निर्देश नै गर्नुहुन्छ, अब पुरानो ऐनबाट हुन्न, सबै मन्त्रालयहरूले नयाँ ऐन ड्राफ्ट गर्नुहोस् भनेर हामी त्यो पनि अगाडि बढेका छौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। जग्गा हामीले भूमि ब्याङ्क बनाउने कुरोलाई अगाडि बढायौँ। भूमि ब्याङ्क बनाउने भनेको कहाँ कहाँ कस्ता प्रविधिका जग्गाहरू छन् त्यसलाई ब्लकमा राख्ने हो। हामीसँग भएको जग्गा यति छ, यो ठाउँमा यति छ भनेर बनाउने हो। तर त्यो भूमि ब्याङ्क बनाउने कुरामा नि विगतमा विरोध भएर त्यो त्यत्तिकै थन्किएर बसेको अवस्था छ। काम सुरुवात गर्न थाल्यो, थन्किन्छ। हामी फेरि यो कुरालाई अगाडि बढाउने सोच बनाइरहेका छौँ र थोरै छलफल चलाएको अवस्था छ। अब जहाँसम्म किनबेच वर्गीकरणको कुरो।
मन्त्री अधिकारीले भूमि व्यवस्था समस्या आयोगले आफ्ना कामहरू सुरु गरेको र वास्तविक सुकुम्बासी र भूमिहीनलाई सरकारको नियमअनुसार जग्गा उपलब्ध गराउने बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँझो जग्गाको समस्या समाधान गर्न दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिको तर्फबाट समिति सभापति कुसुमदेवी थापाले नेपालमा बाँझो जग्गा, अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी, सार्वजनिक तथा हदबन्दी छुट जग्गाको उपयोग तथा संरक्षण तथा सम्वर्धनका समस्या समाधान गर्ने सम्बन्धमा दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिनुभयो।
नेपालमा बाँझो जग्गा, अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी, सार्वजनिक तथा हदबन्दी छुट जग्गाको उपयोग तथा संरक्षण र समस्या समाधान गर्ने सम्बन्धमा दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने हामीले निर्णय बनाएका छौँ। त्यस्तै अर्को गुठी किसानको समस्या समाधान गरी पीडित किसानहरूको मागको सम्बोधन गर्ने सम्बन्धमा सम्बन्धित सरोकारवाला निकायहरूसँग थप छलफल तथा परामर्श गरी कार्य सम्पादन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने। समितिको आगामी बैठकमा हाल कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट तर्जुमाका चरणमा रहेका कृषि नीतिको सम्बन्धमा आवश्यक विज्ञहरू, सम्बन्धित मन्त्रालयका माननीय मन्त्री, सचिव लगायत सबै सरोकारवालासँग समितिको कार्यकक्षमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। अर्को भेरी शीत भण्डारको अनुदान दिएको विषयमा अनुदान कायम हुने सम्बन्धमा आवश्यक निर्णय हुन निर्देशन दिने। र मान्य सदस्यहरू, अब आगामी उसमा चाहिँ हामीले यो बाँझो जग्गाको उपयोग कसरी गर्ने भन्ने बारेमा पनि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय, वन मन्त्रालय, कृषि मन्त्रालय र अर्थ मन्त्रालयलाई हामीले चाहिँ संयुक्त रूपमा छलफल गरेर केही न केही नीति बनाउन आवश्यक भएका कारणले अब हामी आगामी छिटै नै यो चारवटै मन्त्रालयलाई राखेर छलफल गर्ने जानकारी गराउन चाहन्छु।
समितिले बाँझो जग्गाको उपयोगबारे भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ, कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्रालयसँग छलफल गर्ने निर्णय समेत गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आफ्नो 23औं वार्षिक प्रतिवेदन यही चैत्र 15 गतेभित्र पारित गरेर सदन पठाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समिति बैठकले यस्तो निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सभापति ऋषिकेश पोखरेलले प्रतिवेदनका सन्दर्भमा बाँकी रहेका प्रविधिका कुराहरूमा सच्याउनु पर्ने भए चैत्र 10 गतेभित्र अध्ययन गरेर सुझाव दिन सांसदहरूसँग आग्रह गर्नुभयो। त्यस्तै बैठकले समितिमा परेका 100 उजुरीमध्ये 48वटा उजुरीमा छलफल गर्ने भएको छ। समितिमा परेका उजुरीबारे अध्ययन गर्न नेपाली कांग्रेसका सांसद सञ्जय गौतम नेतृत्वमा उपसमिति गठन गरिएको थियो। उक्त उपसमितिले 100 मध्ये 48वटा उजुरीमाथि छलफल गर्नु उपयुक्त हुने उपसमितिले निष्कर्ष निकालेको छ। समिति सभापति पोखरेलले उजुरीहरू लामो समयसम्म राख्दा अप्ठ्यारो हुने भन्दै आउँदो चैत्र 15 गतेसम्म टुङ्ग्याउनु पर्ने बताउनुभयो। बुधबारदेखि नियमित 2 घण्टा बैठक राखेर समितिमा परेका मध्ये 48 उजुरीको टुङ्गो लगाउनु पर्ने बताउनुभयो।
अब नअत्तालिउँ, 10 गतेभित्र जे सकिन्छ सके जतिलाई इन्ट्री गरेर 15 गतेभित्र सदनमा पेश गर्ने गरी यो प्रतिवेदनलाई अगाडि बढाउँ भन्नलाई मिल्छ कि मिल्दैन? यसको हकमा पोखरा होइन, त्यो अब त्यसको त्यो विषयमा म भन्छु, त्यो विषयमा म भन्छु होइन। यसलाई अहिले यसो गरेर यसलाई अगाडि बढाउने निर्णय गरियो भन्दा हुन्छ होइन। 15 गतेभित्र सदनमा पेश गर्ने गरी यसलाई अगाडि बढाउने, 10 गतेभित्र जे जे आउँछ। अब हामीले पनि यो विषय अध्ययन गर्दा अनि प्राविधिक कुरा छ, अनि प्राविधिक कुरामा कहीँ तलमाथि भएर छ भने मान्यज्यूहरूलाई अध्ययन गरिदिन होइन आग्रह गर्छु। एउटा यसलाई त्यसरी टुङ्ग्याउँ। दोस्रो चाहिँ उजुरीहरू 48 50वटा कतिवटा 48वटा हामीले छान्यौँ भन्नुभयो। अब चाहिँ छ। अब यो विषय चाहिँ खालि प्रचारको सधैँ विषयवस्तु राख्नु उपयुक्त पनि छैन। हामीले यसो हेर्दा बिचमा समय पनि त्यति देखिँदैन। अब मैले यहाँ यसो सचिवज्यूसँग खुसखुस चाहिँ गरेँ, अप्ठ्यारो अप्ठ्यारो चाहिँ मानिराख्नु भएको छ, तर यो सत्य चिज चाहिँ राखिराख्दा हामी सबैलाई यो सधैँ यो चिज चाहिँ अप्ठ्यारो पर्छ। कर्मचारी व्यवस्थापनको हिसाबले सचिवज्यूलाई पनि अप्ठ्यारै छ। तर पनि भोलिदेखि 8देखि 10 बजेसम्मको रेगुलर बैठक, अघि तपाईँले भने जस्तो 4-5वटा बैठक बस्दा त सकिने रहेछ होइन। 15 गतेसम्म त रेगुलर बैठक छ, हामी सबैलाई प्राय प्राय हुइपै जस्तो छ होइन। भने यो बिचमा यी सबै उजुरीहरूलाई सक्ने गरी बिहान 8देखि 10 बजेको हरेक दिन बिहान 8 बजेदेखि 10 बजेको बैठक बसाउँ। एउटा चाहिँ यो कसरी छान्ने त भन्दा छान्ने एउटा सबभन्दा सजिलो विधि चाहिँ अब मलाई एउटा हतारो भएको हुनसक्छ, अर्को मान्यज्यूलाई अर्को हतारो भएको हुनसक्छ, त्यो छान्ने विधि विवादित हुन्छ।
बैठकमा बोल्दै सांसदहरूले समितिमा उजुरी पर्ने क्रम बढिरहेको उल्लेख गर्दै प्राथमिकीकरण गरी उजुरीहरू हेरिनुपर्ने धारणा राखेका छन्। राजस्व छली गरी विभिन्न देशका मुद्राहरू अवैध रूपमा ओसार पसार तथा कारोबार गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार चैत्र 4 गते राति 11 बजे काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 2 स्थित झोरमा ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी सहित करिब 25 करोड रुपैयाँ बरामद गरेको हो। अमेरिकी डलर, युरो लगायतको मुद्राहरू रहेको प्रहरीले बताएको छ। मंगलबार पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतले बताउनुभयो। गाडी विशेष सुराकीको आधारमा रसुवातर्फ जाँदै गरेका बेलामा नियन्त्रणमा लिएको बताउनुभयो। पक्राउ पर्नेमा ट्रकका चालक जिल्ला सिन्धुपाल्चोक भुटेकोशी गाउँपालिका वडा नम्बर 1 का फुच्चे भन्ने कुसाङ लामा रहेका छन्। खानतलासीका क्रममा ट्रकको ड्राइभर बस्ने कोठाको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याएको अमेरिकी डलर र युरो भेटिएको प्रहरीले बताएको छ। बरामद रकममा अमेरिकी डलर 100 दरका नोटहरू 3119, अमेरिकी डलर 50 दरका नोटहरू 179, युरो 500 दरका थान 11, युरो 200 दरका थान 480, युरो 100 दरका थान 4114, युरो 50 दरका थान 17,177 र मोबाइल 2 थान बरामद भएको बताउनुभयो। 43 वर्षका लामा पहिला पनि एकपटक पक्राउ परी जेल चलान भइसकेको व्यक्ति भएको बताउनुभयो। मकवानपुरका क्याम्पसहरूमा सोभियो मतदान सम्पन्न भएको छ। निर्वाचन बिहान 8 बजेबाट सुरु भएको थियो। त्यसैगरी आज भएको 2081 को सोभियो निर्वाचनमा हेटौँडा उपमहानगरपालिका 2 मा रहेको मकवानपुर बहुमुखी क्याम्पसमा 1281 मत खसेको छ। उक्त क्याम्पसमा कुल मतदाता 2698 रहेको थियो। त्यसैगरी हेटौँडा क्याम्पसमा कुल मतदाता 685 रहेकोमा 374 मत खसेको छ। हेटौँडा उपमहानगरपालिका 4 मा रहेको फरेस्ट्री क्याम्पस हेटौँडामा कुल मतदाता 438 रहेकोमा 372 मत खसेको छ। आज भएको 2081 सालको सोभियो निर्वाचनमा मनहरी बहुमुखी क्याम्पस र वंशगोपाल क्याम्पसमा सर्वसहमतिमा कार्यसमिति चयन गरिएको छ भने थाहा नगरपालिकाको पालुङ बहुमुखी क्याम्पसमा निर्वाचन स्थगित भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।